मलाई घरिघरि उटपट्याङ गर्नु आउँछ कि। अब यो कस्तो हुँदो रहेछ है, एयर फ्राईमा ट्राई गरौँ। यता यस्तो छ भने कस्तो हुँदो रहेछ, ट्राई गरौँ ल गाइज। अब त्यहाँ सोली चिप्स पाक्दैछ भने यता म स्किन केयर गर्न आँटिरहेको छु। ए, सकिन आँटिसक्यो। आम्मामा, कति चाँडो हाफ बोतल भइसकेछ हौ। लेनिसको टोनर, यो त कस्तो दुध जस्तो छ यार। अस्ति मैले भ्लगमा पनि भनेको थिएँ नि, बेलुकी स्किन केयर गरेको थिइनँ। अनि आज जिम जाने बेलामा त हो भन्नुहुन्छ नि, मेरो स्किन त के यस्तोतिर फुस्रै, यतातिर पुरा ड्राई पो भइरहेको। भिडियो बनाउने चक्करमा फोन आयो भने मलाई जस्तो रिस अरू कसलाई उठ्छ र। त्यसको बाद हेर न, सकिन्छ भनेर लोभले। अनि क्लिन्जर सकिसक्यो त अनि फेरि बिल्ला भयो नि। लेनिजको यो फेस मास्क चाहिँ खासमा वाटर स्लिपिङ मास्क भनेर यहीँ लेखेको छ नि त होइन गाइज। मैले चाहिँ के सोचेँ थाहा छ, अस्ति भ्लग बनाउने चक्करमा अनबक्स गर्दा गर्दा म कति धेरै थाकेँ नि त। त्यो थाकेको कारणले गर्दाखेरि चाहिँ बिर्सेछु क्या, यो फेस मास्क चाहिँ सुत्दाखेरि लाउनु पर्ने रहेछ। पछि पो कमेन्ट देखेपछि ह्या भइदिएको पनि आफै बिल्ला लागेको नि। तर कति कुराहरू चाहिँ तर खासमा भन्नुपर्दामा ब्रान्डेड प्रोडक्टहरू चाहिँ हामीले यसको रिसर्च हानेर बोल्नुपर्ने, मेरो मिस्टेक भयो त्यो बेलामा। यहाँ लेखेको पनि पढिनँ, मास्क मात्रै याद गरेँ क्या मैले, फेस मास्क हो कि होइन भनेर। लेनिसको मोइस्चराइजर है, अब खोल्नु नआएर यता घुमाउँछु हुँदैन, त्यसको बाद चाहिँ कसरी खोल्ने, खोल्नु आउँदैन होइन। यहाँ कोट्याएर दुलो पो पारिनँ कि यसको चाकमा, के चाहिँ गरिनँ भन्नु न। लास्टमा यसलाई खोल्नुपर्ने यसरी रहेछ। अझै पनि यो मोइस्चराइजर युज गरेको छुइनँ मैले, आज अब युज गर्छु ल। अब यता के हुँदैछ ला, के को फुलिँदो रहेछ त्यसको भए आज कालो डढेर ढुट्टो भएछ माइक्रोक्स। गाइज, यहाँ कक्रोच पनि छिरेको रहेछ, यो पनि तात्दैछ, खतरा फ्राई भएछ यो पनि। ओ my God, फालिदिनु पऱ्यो, फेरि अर्को ट्राई गर्छु, चित्तै बुझेन यार। फेरि राति बनाउन आँटिरहेको छु। त्यसको बाद यो खिया लागेको होइन है, यस्तै हुँदो रहेछ, मस्काएको गएन। त्यसको बाद चाहिँ पाक्यो होला हौ, फेरि झन्डै डढेछ, फेरि अलिकति डढेको डढेको जस्तो भयो। अब आज स्पिड पार्ट 1 बल्ल बल्ल हेरेँ, अब बाँकी रहेको छ पार्ट 2। अब यो ढुङ्ग्री चिप्स खाँदै म हेर्छु। अब बाई बाई।